जब तपाईले कुनै शब्द बोल्नुहुन्छ प्रिय मित्रहरू, त्यो शब्द संसारभरि पुग्छ। हो प्रिय मित्रहरू, अनात्मिक संसारमा र संसारिक तरिकाले हेर्ने हो भने त्यो तपाईले बोलेको आवाज एउटा कोठाभित्र कुनै छिमेकीभित्र मात्र त्यो सीमित होला, तर आत्मिक संसारमा त्यो धेरै प्रभावशाली हुन्छ प्रिय मित्रहरू, त्यो संसारमा पुग्छ। प्रभु येशू ख्रीष्टले पनि तपाईको बोलेको आवाज सुन्नुहुन्छ र शैतानले पनि तपाईले बोलेको आवाज सुन्छ। प्रियहरू हो, तपाई संसारमा हुनुहुन्छ, तपाई के कस्तो बोल्दै हुनुहुन्छ? म एक्लै छु, म कोठामा छु, म जङ्गलमा छु भनेर तपाई कतै नराम्रो बोलिराख्नु भएको छ कि, छाडा बोलिराख्नु भएको छ कि, कुनै के भइरहेको छ, कस्तो बोलिराख्नु भएको छ प्रिय मित्रहरू, त्यो तपाईको जीवनले बताउँछ। यदि तपाई नराम्रो नराम्रो बोल्नुहुन्छ, कसैलाई श्राप दिनुहुन्छ, हो प्रिय मित्र, आफैलाई नराम्रो भन्नुहुन्छ, म अभागी, म के न के, म ऊ, म यस्तो, म त्यस्तो भन्नुहुन्छ भने तपाई त्यस्तै हुनुहुन्छ प्रिय मित्रहरू। तपाईले भन्नुहुन्छ म आशिषित, म बुद्धिमान, म बाइबलले भन्छ त निरोगी आशिषित होस् भन्छ भनेर भन्नुहुन्छ, तपाई त्यस्तै हुनुहुन्छ प्रिय मित्रहरू। यदि तपाईले सकारात्मक बोल्नुभयो भने, बिब्लिकल बाइबल अनुसार बोल्नुभयो भने प्रिय मित्रहरू, परमेश्वर पिताले सुन्नुहुन्छ अनि तपाईको प्रार्थनाको उत्तर एकदमै मात्रामा छिटो आउँछ। यदि तपाई बाइबलबाट बाहिर गएर हो शैतानलाई खुसी पार्ने तरिकाले मुखबाट कुवाक्य निकाल्नुहुन्छ भने प्रिय मित्रहरू, जब तपाईले कुवाक्य निकाल्नुहुन्छ नि प्रिय मित्रहरू, अनि शैतान त्यो कुवाक्यलाई चाहिँ छिट्टै प्रयोग गर्नु पर्यो, त्यसको जीवनमा त्यसलाई लागू गर्नु पर्यो भनेर लागिपर्छ प्रिय मित्रहरू। शैतान र त्यसका सेनाले तपाईलाई त्यो वाक्य बोले अनुसार नराम्रो काममा पुर्याएरै छोड्छन्। हो प्रिय मित्रहरू, तपाईले बोल्नुहुन्छ होला त्यस्तो त्यस्तो कुराहरू, तर शैतान लागिपर्छ अनि शैतानले चाहिँ तपाईलाई त्यो गर्न लगाउँछै लगाउँछ जब तपाईले मुखबाट निकाल्नुहुन्छ। त्यही कारणले गर्दाखेरि प्रिय मित्रहरू, तपाई बोल्दाखेरि एकदमै मात्रामा होसियारी हुनुहोस्। हामीसँग पवित्र आत्मा परमेश्वर तपाई र म भित्र हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ बोल्न, उहाँको अगुवाई अनुसार हामी हिँडौँ, हामी आत्माको अधीनतामा बस्छौँ प्रिय मित्रहरू। हामी हाम्रो आत्माभन्दा एकदमै बाठो र टाठो एकदमै हिरो नपल्ट्यौँ प्रिय मित्रहरू। हामी आत्माले जे भन्नुहुन्छ त्यही गरौँ। बिस्तारै बिस्तारै हाम्रो जीवनमा आशिषका मूलहरू फुट्न थाल्छन् प्रिय मित्रहरू। हो प्रिय मित्रहरू, बिस्तारै बिस्तारै निरन्तरताको घोषणाले हुन्छ प्रिय मित्र। घोषणा निरन्तरतामा गरिराख्नुपर्छ। किन भन्दाखेरि प्रिय मित्रहरू, जब कुनै ठाउँबाट पानी निस्केर आउँछ, अगाडि कुनै ढुङ्गा वा कुनै पहाड लाग्यो भने प्रिय मित्रहरू, ऊ बगेर फिर्ता हुन छोड्दैन, बिस्तारै बिस्तारै बढ्छ अनि त्यो पहाडलाई प्रिय मित्रहरू अनि छेडेरै अगाडि बढ्छ होला। बिस्तारै बिस्तारै समस्या आउलान्, हो दुःख कष्ट आउला, परिवारले साथ नदेला, समाजले साथ नदेला, देशले जेसुकै भनोस्, नेताहरूले जेसुकै भनोस्, जसले जेसुकै भनोस्, प्रिय मित्रहरू, हामी आफ्नो बोलावटमा निरन्तर रूपमा लागिरह्यौँ भने येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, हाम्रो कुनै अनिष्ट हुँदैन, उहाँले हाम्रो लागि योजना बनाउनु भएको छ। त्यही कारणले गर्दाखेरि प्रिय मित्रहरू, आज म तपाईहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरिमा, आफ्नो दैनिक जीवनमा एक दिन होइन, दुई दिन होइन, आफ्नो दैनिक जीवनमा कुवाक्य ननिकाल्नुहोस्। बाइबलले फेरि पनि भन्छ, तेरो मुखबाट कुवाक्य ननिस्कोस्। यदि तैँले बोलिस् भने अरूलाई अनुग्रह मिलोस्, शान्ति मिलोस्, चङ्गाई मिलोस् र तिनीहरू उत्साहित हुन् भनेर भन्छ। अनि हामीले हेऱ्यौँ भने हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति तेरो जिब्रोमा छ। हो भन्छ, तेरो जिब्रोमा, तिमीहरूको जिब्रोमा, येशूको जिब्रोमा होइन प्रिय मित्रहरू, जस्तै सुकै मान्छेको जिब्रोमा, पास्टरको मात्र जिब्रोमा होइन, अगुवाको मात्र जिब्रोमा होइन, एपोस्टलको मात्र जिब्रोमा होइन, इभान्जलिस्टको मात्र जिब्रोमा होइन, टिचरको मात्र होइन, प्रोफेटको मात्र होइन, सबैको जिब्रोमा। तिमी बाइबलले भन्छ तिमीहरूको, तपाईँ र मेरो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। जीवन बोल्दै जानुहुन्छ कि मृत्यु बोल्दै जानुहुन्छ, त्यो तपाईँको मुखमा छ, तपाईँको जिब्रोमा छ। त्यही कारणले के प्रिय मित्रहरू, कुवाक्य ननिकाल्नुहोस्, तपाईँ वचनमा गाडिनुहोस्, वचनले जे भन्छ त्यही अनुसार हिँड्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनै हुन्छ। चिन्ता फिक्री नगर्नुहोस्। चिन्ता फिक्री डर समस्या भनेका त शैतानको हतियार, तिनीहरूले हान्छ होला, तर हामी नडराएर परमप्रभुले हो एउटा ढोका बन्द होला, प्रभुले अर्को ढोका खोल्नुहुन्छ, ढोकाका ढोकाहरू खोल्नुहुन्छ। जस्तो सुकै अवस्थामा होस्, गरिब होस्, चाहे पढाइ लेखाइ नहोस्, जेसुकै होस्, परमेश्वरका लागि तपाईँ अति नै बहुमूल्य हुनुहुन्छ। अनि जब हामीले सकारात्मक वचन अनुसार जब हामीले बोल्छौँ, तब शैतानको राज्यमा प्रिय मित्रहरू, अन्धकारको राज्यमा, समस्यामा, त्यहाँ अन्धकारको राज्यमा बम हाने जस्तै हुन्छ, छिया छिया तहस नहस हुन्छ, तपाईँको जीवन अगाडि बढ्छ। तपाईँलाई थाहा हुनु पर्यो प्रिय मित्रहरू, हो एक यूहन्नाको पुस्तक 1 यूहन्ना 5:17 भन्छ, येशू जस्तो हुनुहुन्छ यो संसारमा तिमीहरू पनि त्यस्तै छौ। येशू यो संसारमा जस्तो हुनुहुन्छ हामी पनि यो संसारमा त्यस्तै छौँ। प्रिय मित्रहरू, हामीले हेऱ्यौँ भने यूहन्ना 1:12 हेऱ्यौँ भने नयाँ गरी जन्मेका हामी परमेश्वरका सन्तान हौँ। 1 पत्रुस 2:24 हेऱ्यौँ भने तिमीहरू उहाँको कोर्राका चोटले निको भएका छौ। 2 कोरिन्थी 8:9 हेऱ्यौँ भने प्रिय मित्रहरू, त्यहाँ भन्छ तिमीहरू येशूको गरिबीले धनी भएका छौ। हितोपदेश 10:22 हेऱ्यौँ भने परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ। हो प्रिय मित्रहरू, जब परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ हामीलाई दुःख हुँदैन। यदि तपाईँलाई दुःख कष्ट अशान्ति के के न के के हुन्छ भने तपाईँ आफ्नो कोसिसले धन सम्पत्ति कमाउँदै हुनुहुन्छ। परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ, त्यसमाथि दुःख थप्नुहुन्न। प्रिय मित्रहरू, हितोपदेश 4:22 हेऱ्यौँ भने भन्छ, हितोपदेश 4:22 हेऱ्यौँ भने भन्छ, प्रिय मित्रहरू सुन्नुहोस्, परमेश्वरको वचन मेरो जीवन हो र शरीरको निम्ति औषधि हो भनेर भन्छ। हाम्रो शरीरको निम्ति औषधि हो। वचन खाने भने औषधि खानु पर्दैन प्रिय मित्रहरू। मैले औषधि नखाएको कैयौँ वर्ष भइसक्यो प्रिय मित्रहरू, धेरै वर्ष हस्पिटल नगएको धेरै वर्ष भइसक्यो प्रिय मित्र। म अहिले 19 वर्षको भएँ, 19 वर्ष मलाई याद हुने बेलासम्म म अहिलेसम्म हस्पिटलमा गएर औषधि खाएको खाइ गरेको कुनै रेकर्ड छैन। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। खाने पनि छैन। येशूको वचन मेरो लागि औषधि हो। रोग बिमारहरू आउन मिल्दैन पवित्र आत्माको मन्दिरमा भन्दै अगाडि बढ्दै जिन्दगीमा राज्य गर्नुहोस्। आफै होइन, परमेश्वरले आफ्नो जीवनमा जिउनुहोस् भन्नुहोस्। परमेश्वर पिता मेरो जीवनमा जिउनुहोस्। गलाती 2:20 भन्छ, म ख्रिस्टसँगै येशूमा टाँगिएँ, अब जिउने म होइन तर परमप्रभु ममा जिउनुहुन्छ। जुन जीवन म यो संसारमा जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, किनभने उहाँले आफ्नो प्राण मेरो निम्ति त्याग्नुभयो र मलाई प्रेम गर्नुभयो। प्रिय मित्रहरू, संसारमा भएका अन्धकारका शक्तिमा बम फाल्नुहोस्, कुवाक्य ननिकाल्नुहोस्। तपाईँको भविष्य येशूले उज्जवल बनाउनु भएको होस्। जय।